हेलो साथीहरू, के तपाईँ पनि बीएड थर्ड इयरमा चाहिँ मेजर नेपाली पढ्नुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामी चाहिँ भाग 10 लिएर उपस्थित भएका छौँ, जुन तपाईहरूलाई आफ्नै परीक्षामा सफल बनाउन अवश्य नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछ। र आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, भाषा योजनालाई स्थितिगत र संरचनात्मक भनेर वर्गीकरण गर्ने विद्वान को हुन्? साथीहरू, हरेक प्रश्नको चाहिँ अप्सन राइट के हुन्छ भनेर अनुमान गर्नुहोला। अनुमान गरिसकेपछि कमेन्ट अवश्य गर्नुहोला। यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानीको विकास हुन्छ। भाषा योजनालाई स्थितिगत र संरचनात्मक भनेर वर्गीकरण गर्ने विद्वान को हुन्? अप्सन क भनेको छ हागेन, ख भनेको छ क्लास, ग भनेको छ फिसमन, घ रुबिन। आशा र विश्वास छ मलाई तपाईँहरूले अवश्य नै राइट अप्सन चुज गरेर कमेन्ट गरिसक्नुभयो होला। हो, भेरी गुड है। अप्सन चाहिँ क चुज गर्नलाई बधाई छ, तपाईँहरू चाहिँ सही विकल्प छनौटमा सफल हुनुभएको छ। हागेन है राइट अप्सन हुन्छ। अर्को प्रश्न हेर्नुहोला, भाषाको आधुनिकीकरणका सन्दर्भमा कुन कुरालाई प्राथमिकता दिइँदैन है? भाषाको आधुनिकीकरणका सन्दर्भमा कुन कुरालाई प्राथमिकता दिइँदैन? जहाँ अप्सन क भनेको छ अन्तरानुवाद योग्यता, ख भनेको छ शब्द भण्डारको विस्तार, ग भनेको छ नवीन शैलीको विकास, घ भनेको छ उखान टुक्काको विस्तार। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन घ हुनेछ, उखान टुक्काको विस्तार। त्यसै गरी अर्को प्रश्न हेर्नुहोला, महत्त्वपूर्ण छ, टिपोट पनि गर्न निकै नै आवश्यक छ। भाषा प्राप्तिलाई उत्तेजना र प्रतिक्रियाको उपज मान्ने सिद्धान्त कुन हो? भाषा प्राप्तिलाई उत्तेजना र प्रतिक्रियाको उपज मान्ने सिद्धान्त कुन हो? अप्सन क भनेको छ बुद्धिवाद, ख भनेको छ मनोवाद, ग दिएको छ अप्सनमा व्यवहारवाद, घ संरचनावाद। अवश्य नै तपाईँहरूले अनुमान गर्नुभयो होला र यस प्रश्नको चाहिँ राइट अप्सन हाम्रो ग हुन्छ है, व्यवहारवाद। किन भन्दाखेरि प्रतिक्रिया देखाउने बित्तिकै त्यो चाहिँ व्यवहारभित्र पर्छ है। अर्को प्रश्न हेर्नुहोला, भाषा आर्जन प्रक्रिया जटिल हुनुको मुख्य कारण के हो? भाषा आर्जन प्रक्रिया जटिल हुनुको मुख्य कारण के हो? अप्सन क भनेको छ आर्जन प्रक्रिया क्षमता जटिल हुनु, ख भनेको छ वातावरणीय सहजता नहुनु, ग भनेको छ सामग्रीको समस्या हुनु, घ भनेको छ सिकारुको क्षमता कम हुनु। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ, वातावरणीय सहजता नहुनु। अर्को प्रश्न हेर्नुहोला, रुनु, कराउनु र तुताउनुलाई कस्तो अवस्था भन्न सकिन्छ? अप्सन क भनेको छ पूर्वभाषिक अवस्था, ख भनेको छ भाषिक पृष्ठपोषणको अवस्था, ग भनेको छ अन्तर्भाषिक अवस्था, घ भनेको छ भाषिक सङ्क्रमणको अवस्था। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन क हुन्छ, पूर्वभाषिक अवस्था। अर्को प्रश्न हेर्नुहोला, महत्त्वपूर्ण छ, टिपोट पनि अवश्य गर्नुहोला। भाषिक समुदायमा कुन भनाइ समेटिन्छ? भाषिक समुदायमा कुन भनाइ समेटिन्छ? अप्सन क भनेको छ वाक प्रतिको एउटै प्रणाली अपनाउने समूह, ख भनेको छ एउटै परिवारको भाषा अपनाउने समुदाय, ग मा दिएको छ विभिन्न भाषा अपनाउनेहरूको समाज, घ भनेको छ कुनै भाषा प्रयोग गर्ने एउटै देशका बासिन्दा। प्रश्नमा के भनेको छ भन्दाखेरि राम्रोसँग ध्यान दिएर पढ्नुहोला। भाषिक समुदायमा कुन भनाइ समेटिँदैन, सरी समेटिन्छ भनेको छ है। पोजिटिभ फर्ममा छ क्वेसन भने हामी चाहिँ एन्सर पनि पोजिटिभ फर्ममै नै खोज्ने हो। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन क हुन्छ, वाक प्रतीकको एउटै प्रणाली अपनाउने समूह। अर्को प्रश्न आएको छ, साहित्यिक मूल्याङ्कनका लागि शैली विज्ञान किन आवश्यक ठानिन्छ? साहित्यिक मूल्याङ्कनका लागि शैली विज्ञान किन आवश्यक ठानिन्छ? अप्सन क भनेको छ साहित्यको सौन्दर्य पराख गर्न, ख भनेको छ साहित्यको वस्तुनिष्ठ अध्ययन गर्न, ग भनेको छ साहित्यको आत्मनिष्ठ अध्ययन गर्न, घ भनेको छ साहित्यको समष्टिगत मूल्याङ्कन गर्न। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन ख हुन्छ, साहित्यको वस्तुनिष्ठ अध्ययन गर्न। अर्को प्रश्न छ, आवश्यकताहरू सुरसाको मुख भएर बढ्दैछन्। यस वाक्यमा अग्रभूमि निर्माणको कस्तो पक्ष उपयोग भएको छ? आवश्यकताहरू सुरसाको मुख भएर बढ्दैछन्। यस वाक्यमा अग्रभूमि निर्माणको कस्तो पक्ष उपयोग भएको छ? अप्सन क भनेको छ समानान्तरता, ख भनेको छ कोषीय, ग भनेको छ अर्थतात्विक, घ भनेको छ प्रयुक्तिगत है। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन के हुन सक्छ होला? ग हुन्छ है, अर्थतात्विक। प्रश्न नम्बर 79 रहेको छ, शब्दकोशको पूर्व भागमा कुन कुरा पर्दैन है? यो चाहिँ प्रश्न नेगेटिभ फर्ममा छ। शब्दकोशको पूर्व भागमा कुन कुरा पर्दैन भनेको छ। अप्सन क भनेको छ विवृति, खमा दिएको छ प्रतिनिर्देश, ग भनेको छ संक्षेप सूची र घ भनेको छ व्युत्पादक सर्गसूची। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन घ हुन्छ है, व्युत्पादक सर्गसूची। त्यसै गरी आजको अन्तिम प्रश्न रहेको छ 100 नम्बर है। नेपाली शब्दकोशमा पृथ्वी शब्द कुन अनुक्रम पछि पाइन्छ? अप्सन क भनेको छ पूर्वीय भन्दा पहिले, ख भनेको छ प्याउलो भन्दा पहिलो पछि है, र ग भनेको छ पङ्कज भन्दा पहिले र घ भनेको छ पूर्वाभ्यास भन्दा पछि। जहाँ यस प्रश्नको चाहिँ राइट अप्सन अन्तिम हुन्छ है, पूर्व अभ्यास भन्दा पछि। साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला है। साथीहरू केही जिज्ञासा भए तपाईँ कमेन्टमा अवश्य भन्नुहोला।